आम जनताका आवाजहरू घन्काउने थलो, राष्ट्रका आवाजहरू घन्काउने थलो, यो देशका यस्तो राष्ट्रियतासँग सम्बन्धित आवाजहरू यो संसदमा घन्काउनु पर्ने हुन्छ। हामीले हाम्रो देशलाई कसरी निर्माण गर्ने, हाम्रो देशको सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरण कसरी गर्ने, ती आवाजहरू घन्काउने यो थलो। यो थलोलाई बडो सुरक्षित रूपले सम्मानपूर्वक सुचारू गर्न हामीले जान्नुपर्छ। तर कहिलेकाहीँ हाम्रा पार्टीहरूका नेताहरूलाई झ्वाक चल्छ, रिस उठ्छ, सनक चल्छ, अनि संसदै बन्द गरिदिनुहुन्छ, संसदै चल्न दिनु। अब कहाँ आवाज उठाउने भन्नुहोस् त? राष्ट्रका आवाज उठाउनु छ, जनताका आवाज उठाउनु छ, जनताबाट निर्वाचित भएर आइएको छ, तर संसद चल्नै नदिएपछि त कहाँ गर्ने? अनि गैर संसदीय प्रवृत्तिहरू विकसित हुन थाल्छन्। गैर संसदीय प्रवृत्तिहरू, दलीय प्रवृत्तिहरूमाथि अनि झापट सुरु हुन्छ। हाम्रो देशको संसद दिवस मात्र होइन, 2018 सालदेखि विश्वको अन्तर्राष्ट्रिय संसद दिवस पनि संयुक्त राष्ट्र सङ्घले मनाउन सुरु गरेको छ। आजभन्दा 133 वर्ष अगाडि जति बेला अन्तर्राष्ट्रिय संसदको फोरम निर्माण सुरु भएको थियो अथवा आइपियुको निर्माणको थालनी भएको थियो, त्यस बेलादेखि संसद दिवस अन्तर्राष्ट्रिय क्षेत्रमा पनि विभिन्न रूपमा मनाउँदै आइयो। र अब संयुक्त राष्ट्र सङ्घले विश्वव्यापी रूपमा मनाउने कुराहरू पनि अगाडि बढाएको छ। र आजको दिन राष्ट्रिय हिसाबले पनि अन्तर्राष्ट्रिय हिसाबले पनि संसद दिवस हो। त्यसैले विश्वभरि नै संसदको विकास भइरहेको छ। तर यो संसदको विकास भइरहेको छ भन्ने बुझिरहँदा हामीले हिजो ब्रिटेनबाट जुन संसदीय प्रणालीको विकास भयो त्यही प्रणाली नै सबैतिर विकास गरेको होला भन्ने चाहिँ हामीले ठान्नु हुँदैन। त्यो संसदको एउटा रूप हो। संसद भनेको जनताबाट निर्वाचित प्रतिनिधिहरूको संस्था हो, त्यसलाई हामीले संसद भन्नुपर्ने हुन्छ।